सत्तारूढ दल नेकपामा अध्यक्षद्वय केपी ओली, पुष्पकमल दाहाल र नेता माधव कुमार नेपाल पक्षका तीन गुट सक्रिय छन्। नेताहरू पनि पार्टीको संगठन बनाउने भन्दा बढी ध्यान गुट बलियो बनाउन लाग्ने गरेको आम कार्यकर्ताको बुझाइ छ। नेताहरू गुट बलियो बनाउन लाग्दा निर्माण व्यवसायी संघदेखि यातायात, वैदेशिक रोजगार र पर्यटन व्यवसायी संगठनहरूका चुनावमा लगातार पराजयले दुई तिहाई जनमत प्राप्त नेकपा पक्षका उम्मेद्वारहरू पराजित बन्दै गएका छन्। तर यो विषयलाई स्वीकार गर्न सबै नेताहरू तयार छैनन्।
गुट र पार्टी भन्नु भनेको दुई विपरीत चाहिँ आगो र पानी जस्तो विषय भएको हुनाले चाहिँ एकले अर्कोलाई निषेध गर्ने विषय भएको हुनाले अहिले पार्टी भइरहेको हुनाले चाहिँ सायद मलाई लाग्छ गुट चाहिँ रहँदैन भन्ने लाग्छ।
केन्द्रमा दुई तिहाईको सरकार, 6वटा प्रदेश र आधाभन्दा बढी स्थानीय तहमा नेकपाको नेतृत्व छ। मुलुकभरबाट दुई तिहाई जनमत प्राप्त सरकारले पनि पार्टीको आन्तरिक विवादका कारण काम गर्न नसकेको हो। केही नेताहरू सरकारले गति लिन नसकेका कारण पार्टी अलोकप्रिय बन्दै गएको बताउँछन्।
अथोरिटीको वरिपरि चाहिँ के हुन्छ भने इन्फ्लुएन्स गर्ने विभिन्न पात्र, प्रवृत्ति र इन्स्टिट्युसन हुन्छन्। मेरो ख्यालमा कि वरिपरिका त्यस्ता इन्फ्लुएन्सियल पात्रहरूले यो काम गरिरहेछन् कि।
पछिल्लो पटक वैदेशिक रोजगार व्यवसायी संघको चुनावमा नेकपा निकट उम्मेद्वार पराजित भएपछि सोही पार्टीका नेता डाक्टर विजय पौडेलले ट्विट गर्दै भनेका छन्, माननीय श्रम मन्त्री गोकर्ण विष्टज्यूले वैदेशिक रोजगार व्यवसायी संघको निर्वाचनको गतिलो समीक्षा गरी नैतिक जिम्मा लिनु उपयुक्त हुनेछ। पछिल्ला समय विभिन्न संघ संस्थाका चुनाव नेकपाका लागि सुखद भएका छैनन्। पार्टी एकतापछि नेकपाको शक्ति ती संस्थामा झन बलियो हुनुपर्नेमा कतिपय संस्थाहरूमा पकड गुमाउँदै जाने अवस्थालाई समयमै समीक्षा गरिनुपर्ने आम कार्यकर्ताको माग छ।